कोशी प्रदेश सरकारका खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री एकराज कार्कीले खोलाबाट भएको क्षतिलाई रोक्नका लागि आफू लागि पर्ने बताउनु भएको छ। झापाको कमल गाउँपालिका 3 सानो केर्खामा आज बिहान कमल खोलाले पुर्याएको क्षतिको अनुगमनपछि स्थानीयसँगको कुराकानीका क्रममा मन्त्री कार्कीले सो कुरा बताउनु भएको हो।
झापाका पाँचवटा ठूला नदी मेची, बिरिङ, कन्काई, कमल र मावा रतुवाको तटबन्ध गर्ने काम संघीय सरकार मार्फत जनताको तटबन्धले हेर्ने भए तापनि कोशी प्रदेशभित्र पर्ने भएकाले पनि यसलाई प्रदेश सरकारले चासो दिएको छ। त्यसैले यस ठाउँमा तटबन्धन गर्नका लागि आवश्यक बजेटका लागि आफू लागि पर्ने मन्त्री कार्कीले बताउनुभयो।
झापाका पाँचवटा खोलाहरू मेची, माई, बिरिङ, कमल र रतुवा गरेर जम्मा पाँचवटा खोलाहरू जनताको तटबन्धनले हेर्ने हो, यो नेपाल सरकारले हेर्ने हो। तर पनि हाम्रो प्रदेशभित्र भएको कारणले गर्दा यसलाई हामीले चाहिँ चासो राख्ने, यसको चाहिँ यसलाई चाहिँ यो खोलाबाट हुने क्षतिलाई चाहिँ नियन्त्रण गर्ने कुरामा हामी लाग्नु नै पर्छ, किनभने सरकारको तीन तह भए पनि हाम्रो पनि त्यो जिम्मेवारीभित्रको कुरा हो। त्यसै गरेर अहिले जुन हेरियो जसले चाहिँ नोक्सान गरेको छ।
झापाका ठूला पाँचवटा नदीको तटबन्ध गर्ने गरी कार्यक्षेत्र तोकिएको भए पनि स्रोत सुनिश्चितता नभएका कारण अहिले नै केही गर्न सक्ने अवस्था नरहेको जनताको तटबन्ध आयोजना झापाका प्रमुख विजय कुमार रेग्मीको भनाइ छ।
झापा जिल्लामा हाम्रो जनताको तटबन्ध कार्यक्रम झापालाई 5वटा नदीको चाहिँ टिपिया चाहिँ काम गर्ने गरी हामीलाई कार्यक्षेत्र तोकिएको छ भने सङ्घीय सशर्तमा विनियोजन नभई यसपाला यही कार्यालयमा अख्तियारी आएका र आफूले जुन मेची अञ्चलका चारैवटा जिल्लामा रहेका विभिन्न नदी तथा सिँचाइ योजनाहरूको चाहिँ सञ्चालन, मर्मत सम्भार र संरक्षणको कामहरू चाहिँ हामीलाई जिम्मेवारी तोकिएको छ।
आफ्नो वडाका जनता नदी कटानका कारण समस्यामा परेको भए पनि वडाको बजेटले धान्न नसक्ने अवस्था रहेको कमल गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष अग्निप्रसाद कोइरालाले जानकारी दिनुभयो।
वडाको तर्फबाट भन्दा पनि ठुलो लागत लाग्ने, वडाको सिलिङ बजेटले सम्भव नहुने भएकाले हामी सम्बन्धित मन्त्रालय, मुख्यमन्त्री कार्यालय सम्बन्धित भएका थियौँ। मन्त्रीज्यू आउनु भएको छ। तटबन्धन गत वर्ष भएन, त्योभन्दा अघिल्लो वर्ष अलिकति भएको थियो। त्यसमा त तल बस्ती विस्थापित भएको, पहिले विस्थापित भएको ठाउँमा बिचमा जोडिन अझै 280 मिटर जति बिचमा बाँकी छ र त्यहाँदेखि तल अलिकति 65 मिटर जति बनेको छ पहिले, त्योभन्दा मुनि थुप्रो बाँकी छ दोभानसम्म भनौँ। यो बिचको भाग अहिले तत्काल त्यो बिचको 280 मिटर जति मात्रै भइदियो भने पनि अलिकति राहत मिल्थ्यो।
खोलाका कारण बस्ती विस्थापित भएको 20औं वर्ष भइसक्दा पनि आश्वासन बाहेक केही नपाएको स्थानीयहरू गुनासो गर्छन्।
यो कमल खोलाले हामीलाई सबैभन्दा प्रमुख कुरो त यहाँको चाहिँ बस्ती विस्थापित भएर चाहिँ बिसौँ वर्षदेखि चाहिँ बाहिर गएको छ, त्यो बस्तीलाई फिर्ता गर्नुपर्ने छ पहिलो प्राथमिकता। दोस्रो चाहिँ अब यहाँको खेतीयोग्य जमिन धेरै काटेर चाहिँ नोक्सान गरेको छ, लगभग चाहिँ 20-25 बिघा जति, त्यसलाई चाहिँ तटबन्ध गरेर चाहिँ अगाडि ल्याउनु पर्नेछ र चाहिँ जनताहरूलाई त्यहाँ बसोबासको निम्ति सुरक्षा प्रदान गर्नुपर्ने आवश्यकता छ। र अरू चाहिँ अब भएका चाहिँ जैविक वनस्पतिहरू चाहिँ सबै खोलाले बटारेर लगेको छ, ती कुराहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्नेछ।
कमल खोलाको दायाँतर्फ राजमार्गदेखि करिब 1650 मिटर तटबन्ध गर्नका लागि डिपिआर भएको पनि 3 वर्षभन्दा बढी भएको छ। अहिलेसम्ममा जम्मा 500 मिटर मात्र तटबन्ध भएको छ। यो क्षेत्र जोखिमयुक्त क्षेत्र भएकोले पनि समयमै तटबन्ध गर्न आवश्यक छ, नत्र लगन पछिको पोते के काम भने जस्तै होला भन्छन् स्थानीयवासी। हिमशिखर टेलिभिजनका लागि उमानाथ भण्डारीको रिपोर्ट।